दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ यो डलसिंगेबाट। तपाईलाई चाहिँ यो दृश्य, स्पष्ट दृश्य देखाउन चाहन्छु, जहाँबाट चाहिँ शाही नेपाली सेनाले जनमुक्ति सेनालाई प्रहार गरेको थियो। यतापट्टि पारिपट्टिको यो इलाकामा, त्यो पारिपट्टिको चुट्टीमा, र यसरी केही सेनाले त्यहाँबाट डिफेन्स दिँदै र केही सेना चाहिँ तलबाट पैदलै आएर पारिपट्टि चाहिँ उसले नजिकै गएर आक्रमण गरेको थियो। र त्यसमा चाहिँ दुवैतर्फका सेनाबीच नेपाली सेना तथा जनमुक्ति सेना, तत्कालीन माओवादी जनमुक्ति सेनाहरूको केही क्षति भएको थियो र घाइते र क्षति हुने, शहादत प्राप्त गर्ने काम भएको थियो भन्ने कुरा चाहिँ हामी अहिले वर्तमान समयमा विभिन्न सूचनाहरूलाई आधार मान्दै र यहाँका प्रत्यक्षदर्शी, त्यति बेलाका प्रत्यक्षदर्शी केही व्यक्तित्वहरूबाट हामी जानकारीमा पाउँछौँ। दर्शकवृन्द, यिनै दृश्यहरूका साथ आज हामी चाहिँ रोल्पा र रुकुमको सिमानामा पर्ने यो डलसिंगे भूभागमा आइपुगेका छौँ र त्यति बेला परेको लडाइँको भूगोललाई कभर गर्नको लागि, समेट्नको लागि यति बेला हामी उपस्थित छौँ। सुन्दर मौसम छ, वातावरण स्वच्छ र शान्त, अत्यन्तै आकर्षित रहेको छ। रोल्पा, यतापट्टि रोल्पाको यो सम्पूर्ण भूभाग रहेको छ। दर्शकवृन्द, यसरी नै क्रमशः हामी यस ठाउँका विभिन्न भूगोलहरूलाई लिएर तपाईँहरूको बिचमा रहनेछौँ। दर्शक हेलो दर्शकवृन्द, फेरि पनि हामी अगाडि बढ्दैछौँ डलसिंगेबाट। यति बेला हामी चाहिँ डलसिंगेबाट किलठोकेतिर अगाडि बढ्दैछौँ। यो भूभाग, यो मैदान एकपटक रणभूमि, रणमैदानमा परिणत भएको थियो। 2062 सालमा यस ठाउँमा जनमुक्ति सेना र नेपाली सेनाबीच घमासान युद्धका साथ यस ठाउँमा चाहिँ लडाइँ चलेको थियो। र अहिले म ती किलठोकेतर्फ जाँदै गर्दाखेरि त्यहाँका दृश्यहरूलाई तपाईँलाई देखाउनेछु र त्यस पछाडि त्यहाँका बङ्करहरू, साथसाथमा त्यहाँका बस्तीहरू, डाँडा काँडाहरू देखाएर म चाहिँ रातामाटी टावरसम्म पुग्नेछु, जहाँ चाहिँ 2058 साल मङ्सिर 23 गते जनमुक्ति सेनाले सानो टुकुडी शाही सेना, तत्कालीन शाही सेना नेपाली सेनाको सानो टुकुडीलाई आक्रमण गरेको थियो। त्यसतर्फ गएर म तपाईँलाई दर्शकबिन भिडियो बनाएर ल्याउनेछु। अहिले म छु डलसिंगेमा। दर्शकबिन, यस्तो छ डलसिंगेमा। डलसिंगेबाट अगाडि बढिराखेको छु रातामाटी टावरतिर जानको लागि र किलठोकेतिर हिँड्नको लागि म हिँडिराखेको छु। यति बेला यहाँको दृश्यहरू तपाईँलाई देखाउँदै अगाडि बढिराखेको अवस्था छ। के छ हजुर, आराम हुनुहुन्छ? डलसिंगे होइन त यो? डलसिंगे है। किलठोके कहाँनिर पर्छ? माथिल्लोपट्टि है, रोड गएको छ होइन त? ए ल है त, धन्यवाद। दर्शकवृन्द, यसरी हामी अहिले डलसिंगेबाट किलठोकेतिर अगाडि बढिराखेका छौँ, जहाँ चाहिँ जनमुक्ति सेनाहरूले आफ्नो क्याम्प बनाएर बसेका थिए। दोस्रो खाराको लडाइँ पश्चातको हारपछि उनीहरू चाहिँ तहसनहस भइसकेपछि फेरि पुनः सुसङ्गठित हुँदै त्यस ठाउँमा उनीहरूले ग्यादरिङ पोइन्ट बनाएर जुन ठाउँमा चाहिँ बङ्करहरू, सुरक्षाको दृष्टिकोणले बङ्करहरू प्रशस्त मात्रामा थिए, त्यही ठाउँमा गएर उनीहरू ग्यादरिङ हुँदै गर्दाखेरि फेरि खाराबाट आएको नेपाली सेनाले उनीहरूलाई पछ्याएको थियो र पुनः त्यहाँ चाहिँ उनीहरूको दोहोरो भिडन्त भएको थियो यस ठाउँमा। यसरी पारिपट्टिबाट शाही सेना त्यो पारी पारी त्यो चुट्टीबाट मैले तपाईँलाई धेरै पटक देखाइसकेँ, त्यहाँबाट सिधै यस ठाउँबाट हुँदै यसरी यसरी यहाँभन्दा यो माथि पुगिसकेको थियो र माथिपट्टि त्यो टापुमा बसेको, चुट्टीमा बसेको जनमुक्ति सेनाले पुनः उनीहरूलाई आक्रमण गरिसकेपछि उनीहरू चाहिँ रिट्रिट भएर यतितिर त गएको र त्यहाँ गएर फेरि त्यो पारिपारिका ती टापुहरूमा बसेर डिफेन्स लिएर लडेको भन्ने जानकारी चाहिँ यहाँका प्रत्यक्षदर्शीहरूद्वारा हामी पाउन सक्छौँ। दर्शकवृन्द, यति बेला हामी यसरी यही भूभागलाई देखाउनको लागि अगाडि बढिराखेका छौँ। अहिले पछिल्लो अवस्थामा यो सडक सञ्जालको कारणले गर्दाखेरि ओरिजिनल भूभागहरू अलि फेरबदल भएका छन् र यद्यपि यही भूभाग हो, यही ठाउँ हो, जमिन चाहिँ यही हो। हेर्नुहोस्, यो पारिपट्टि अत्यन्तै सफा छ। यो मङ्सिरको महिनामा स्वच्छ वातावरण रहेको छ।
दर्शक हामी यसरी अगाडि बढ्दैछौँ र तपाईँलाई हामी यहाँका भूभागका दृश्यहरू देखाएर पूर्ण रूपमा हामी चाहिँ परसम्म गएर हामी रातामाटी टावरसम्मै पुगेर हामी चाहिँ तत्कालीन अवस्थाका ऐतिहासिक ती मोर्चाहरूलाई तपाईँहरूको बिचमा ल्याउने छौँ। दर्शकवृन्द, यसरी हामी अगाडि बढिराखेका छौँ। यति बेला यस्तो छ साथीहरू, यसरी हिँड्नुपर्ने हुन्छ। यी ऐतिहासिक कुराहरूलाई ल्याउनको लागि उकालो छ साथीहरू, उकालोमा हिँड्दै जानुपर्ने हुन्छ बाइक नभएको कारणले गर्दाखेरि र उकालोमा स्यासा पनि बढ्छ साथीहरू। यस्तो हो साथीहरू है, तपाईँलाई म सम्पूर्ण दृश्यहरू ल्याउने छु। डलसिंगे लगायत रातामाटी टावर, रोल्पा र रुकुमको सिमानामा पर्ने रिपिटर टावर, सुरक्षार्थ बसेको शाही नेपाली सेना, नेपाली सेनाको एक नफरीसँग तत्कालीन जनमुक्ति सेनाको लडाइँ परेको थियो। त्यस भिडन्तमा नेपाली सेनाको विजय भएको थियो, त्यसमा पनि उसले विजय हासिल गरेको थियो। र यो डलसिंगे अहिले पछिल्लो अवस्थामा रोड बनाएको छ र आसपास रोडको आसपासमा चाहिँ घरहरू छन् र त्यहाँनिर पसलहरू, खाजा पसलहरू, किराना पसलहरू, होटेलहरू रहेका छन्। यदि तपाईँ यो क्षेत्रमा घुम्न आउनुहुन्छ भने यो चाहिँ पर्छ रोल्पा र रुकुमको सिमाना, यतापट्टि रुकुम पश्चिम र यतापट्टि चाहिँ रोल्पा र अलि उतापट्टि त्यो डाँडो चुट्टी लेक भएको पल्लोपट्टि चाहिँ सल्यान। यस ठाउँमा आएर तपाईँले यहाँका वस्तुस्थिति बुझ्न सक्नुहुन्छ। र दोस्रो खारा लडाइँको हार पश्चात फेरि पुनः भिडन्त भएको शाही नेपाली सेना, नेपाली सेना र जनमुक्ति सेनाबीच भिडन्त हुँदाखेरि यस ठाउँमा चाहिँ फेरि यो जमिन चाहिँ पुनः रणभूमिमा परिणत भएको थियो त्यति बेला भन्ने चाहिँ यहाँका स्थानीयवासीहरूले बताइसक्नु भएको छ अघिल्लो भिडियोमा। र यसपटक मैले त्यस्तो जानकार व्यक्तित्व कसैलाई पनि भेटेन, उहाँहरू बिजी भएको हुनाले, र म आफै यस ठाउँमा भ्लगिङ गर्दै पैदल हिँड्दै र ती दृश्यहरूलाई देखाउँदै अगाडि बढिराखेको अवस्था छ दर्शकवृन्द यति बेला। र यति बेला म अझै अगाडि बढ्नेछु। अझै 1-2 घन्टाको हिँडाइ पश्चात म चाहिँ रोल्पा रातामाटी टावरमा पुग्न सकिन्छ भन्ने कुरो चाहिँ मैले यहाँको स्थानीयवासीबाट सल्लाह पाएको छु र त्यो अनुसार म हिँड्नेछु। र विशेष गरी यहाँ माथि यो टापुमा बसेको जनमुक्ति सेनालाई सिधै शाही सेना, नेपाली सेना यहाँसम्म आएको थियो र यस ठाउँमा उसले ग्रेनेड र विभिन्न उसका हतियारहरूले प्रहार गरेर यस ठाउँबाट फेरि रिट्रिट भएर पारिपट्टि त्यो टापुमा गएर त्यहाँबाट डिफेन्स लिएर बस्यो, लडाइँ परेको थियो भन्ने छ यहाँका स्थानीयवासीहरूका अनुसार। र निकै नै यहाँ धेरै गोलीहरू बर्सिएका थिए, बम बारुद पड्किएका थिए र त्रसित बनेको थियो यो गाउँ, त्यति बेलाको गाउँ समाज। र हवाई आक्रमण पनि नेपाली सेनाको तर्फबाट भएको थियो। यस ठाउँमा हेलिकप्टरबाट बमहरू खसाल्ने हान्ने काम भएको थियो भनेर भनिन्छ। यसरी म अगाडि बढ्दैछु दर्शकवृन्द। यसरी अब यो माथिको टापुमा र त्यहाँ एउटा सानो बस्ती छ, त्यसलाई चाहिँ किलठोके भनिँदो रहेछ, त्यतातर्फ बढ्दैछु दर्शकवृन्द है त। ल यस्तो छ। ल दर्शकवृन्द, निरन्तर रूपमा म अगाडि बढिराखेको छु डलसिंगेमा यो भ्लग गर्नुको लागि ऐतिहासिक विषयवस्तु र भूगोल व्यक्तिहरूलाई खोज्दै खोज अनुसन्धान गर्दै हिँड्ने क्रममा म अहिले रोल्पा र रुकुमको सिमानामा रहेको यो डलसिंगे क्षेत्रबाट अगाडि बढिराखेको छु र पर रातामाटी टावरसम्मै म पुग्नेछु दर्शकबिन। यो मङ्सिरको महिनामा 2058 साल जति बेला मैले चाहिँ त्यति बेलाको SLC school leaving certificate SLC class 10 को एक्जाम, फाइनल एक्जामको लागि मुसिकोट खलङ्गामा मैले ट्युसन पढिराखेको थिएँ। त्यति बेलाको एसएलसी भनेको चिउरा, फलामको चिउरा चपाउन सरहद हुन्थ्यो, फलामे गेट भनेर पनि चिनिन्थ्यो त्यति बेला हाम्रो जमानामा चाहिँ एसएलसी भनेको एसएलसी। त्यस कारणले म त्यसको लागि तयारी गर्दै थिएँ। एकछिन है, तल खुम्चेरीको गाउँ, यो तल चाहिँ यो रहेको छ खुम्चेरीको गाउँ। यहाँ पनि पुलिस प्रशासनले किलोसेराको अपरेसन अन्तर्गत 17 जना सर्वसाधारणको हत्या गरेको थियो भन्ने चाहिँ त्यहाँका जनताहरूले बताउनु भएको छ। यस ठाउँमा यो स्कुल हुने र यो आसपासमा र थुप्रै महिलाहरूलाई बलात्कार गरिएको थियो भन्ने कुरो छ। अहिले यो डलसिंगेमा हामीसँग एकजना यहाँको स्थानीयवासी केही बुद्धिजीवी व्यक्तित्व भेटिनु भएको छ। हामी हिँड्दै गर्दा, भ्लगिङ गर्दै गर्दा र ऐतिहासिक कुराहरूलाई हामी खोज तलास गर्ने क्रममा यति बेला दोस्रो खाराको लडाइँ पश्चात जनमुक्तिसेना हार भइसकेपछि यस ठाउँमा आएर बसेको र शाहिसेना त्यसलाई पछ्याउँदै आएर फेरि दोहोरो भिडन्त भएको सम्बन्धमा केही कुरा गर्नको लागि हामी उहाँलाई सोध्नेछौँ। उहाँ चाहिँ स्थानीयवासी एउटा चाहिँ परिपक्व व्यक्तित्व भएको हुनाले। सर, यहाँलाई नमस्ते।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ सर?
आरामै छु।
हजुर, स्वागत छ आजको यो भिडियोमा र हजुरको परिचय दिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई। दिनुहोस् न।
नाम त मेरो रातो होली पऱ्यो।
रातो ओली।
हजुर, रातो होली।
हजुर हजुर, तपाईँ चाहिँ यहीँको स्थानीयवासी डलसिंगे हो नि त?
हजुर, हिकै स्थानीय।
यो हामी डलसिंगेमा छौँ है।
हजुर हजुर, डल्सियामा छ। हजुर
हजुर, कस्तो भएको थियो केही थाहा छ हजुरलाई, कस्तो भएको थियो त्यति बेला?
हजुर, यसो त अब भिरन त भयो हजुर। यहाँ पारी भयो हेर्नु भने त्यो मुरु त्यो अब यो सतीपल्लामा लडाइँ भयो।
हजुर हजुर।
लडाइँ भइसकेपछि अहिले अब तिनीहरूको भनेपछि अहिले त यो माओवादीको भनेपछि अहिले त हार हुन गयो। त्यहाँ हार हुन गइसकेपछि त्यहाँबाट त्यहाँको माओवादी सेनाहरू यहाँ आइपुगिसकेपछि अनि देख्यो नि हजुर।
तपाईँले देख्नुभयो आएको? कति धेरै थिए, कतिको सङ्ख्यामा थिए?
अब सङ्ख्या त अब यति गिन्ती गर्ने भएन हजुर हामीलाई त।
नै होइन, गन्ती गर्ने कुरो भएन, अनुमान कस्तो धेरैजना थिए?
अनुमान त धेरैजना थियो हजुर है, धेरैजना थियो हजुर।
धेरैजना थियो, फौज थियो। हजुर हजुर।
अनि बसाइ यता थियो हजुर है, यो मुसाइने गाउँ भन्नेमा बसाइ थियो हजुर, मुसाइने भन्नेमा बसाइ थियो।
यहाँ माथि मछाइने भन्ने ठाउँमा, ए डलसिंगेको मछाइनेमा।
डल्सियाको मुसाइने भन्ने यो 4 नम्बर पर्छ, यो 4 नम्बर पर्छ।
हजुर हजुर हजुर।
पर्दाखेरि हाम्रो त अब भाग्ने क्रम भयो हेर्नुहोस्।
ए तपाईँलाई डर लाग्यो,
हामी त गाउँै उठ्यो भाग्यौँ हजुर, गाउँलाई नै भाग्यौँ हजुर हामी त।
गाउँले नै भाग्यो यहाँबाट? कतातिर जानुभयो भागेर?
अनि कोही यता रुकुमको जङ्गलतिर गयो, कोही अनि रोल्पाको जङ्गलतिर गयौँ हजुर।
जङ्गलतिर
गयौँ, गइसकेपछि लडाइँ ज्यान जोगाउनको लागि, अरू बाँकी केही पनि होइन।
ज्यान जोगाउनको लागि। हजुर हजुर हजुर
ज्यान जोगाउन भइसकेपछि यहाँ लडाइँ भयो।
हजुर।
लडाइँ भइसक्यो यताबाट पनि अब यताबाट पनि अनि तपाईँको यो माओवादी सेनाहरू आयो लड्यो, यताबाट आयो हजुर, हान्दै आयो।
यताबाट आयो, हान्दै आयो।
हामी त तल जङ्गलमा छौँ, हान्दै आयो।
अनि हजुर
हान्दै आएपछि पारीको त्यहाँ बस्यो हेर्नु माथि।
हजुर, माथि
त्यहाँ बसिसकेपछि अब एउटै ठुलै भीषण लडाइँ भयो हेर्नुहोस्।
भीषण लडाइँ भयो, ठुलो हो।
सानो लडाइँ त होइन, ठुलो यो यिनी घर गोठ अनि यिनी कोही पनि देखिँदैन धुवाले हजुर।
धुवाँ, त्यस्तो धुवाँधार भएको थियो धुवाँले, बम बारुदले है।
धुवा भव्य धुवा थियो, यिनी ढाकिएको थियो। धुवाले हजुर। हामी अब हजुर त्यो बारुदले त्यो ढाकिएको थियो।
हजुर हजुर हजुर।
लडाइँ भइसकेपछि अब हामी बसिरहेको छौँ।
ए हजुर,
यहाँ लडाइँ भइसकेको छ। लडाइँ भइसकेपछि अन्त आर्मीले फेरि अब त्यो माओवादी सेना यो टाकुरामा गइसकेको थियो हजुर।
यहाँबाट पारीसम्म गयो।
ऊ त्यहाँ छैन एउटा कट्यारो जस्तो, त्यहाँ गइपुगेको थियो।
हजुर हजुर हजुर, सानो हजुर टाढो। हजुर।
गइपुगेपछि माथिबाट अन्त मेचिन आउँदाखेरि अलि माओवादी सेना पनि यता फर्कियो।
फर्के। हजुर,
अनि अब यो सरकारी सेना पनि यहाँ गइपुगेपछि एकजना लखेर त्यहाँ एकजना सेना मऱ्यो है।
यहाँ फेरि यहाँ आयो लखेट्दै, एकजना सेनाको शहादत भयो।
एकजना मऱ्यो, गोली लाग्यो।
ए गोली लाग्यो है।
गोली लागेछ। अब हामीलाई अब त्यति उयो बेला देख्ने कुरो भएन हजुर, थाहा हुने कुरा भएन।
त्यति बेला थाहा हुने कुरो भएन। हजुर हजुर
गोली लागिसकेपछि त्यहाँबाट जो हेलिकप्टर आयो नि, हेलिकप्टर आएपछि अब के मात्र हामी पनि अब गाउँलेहरू अलि अघि यतै बढ्न लाग्यौँ, जङ्गलतिरका पनि गाउँलेहरू बढेपछि पछि तिनी माओवादी सेनाहरू अलि धेरै टाढा टाढा गए।
हजुर हजुर, गाउँतिर आउनु फर्केर आउनुभयो। यता हटे उनीहरू, पछाडि गए।
हट्यो हजुर। उनी हट्यो हुन त नजिकै हुनुहुन्न होला, लुकेर मर्ने पनि धेरै मरे हुनुहुन्न होला।
हजुर, तर लुकेर अलि बस्ने त। हजुर, कति मऱ्यो के भयो थाहै भएन, तर भयङ्कर भयो यहाँ।
अब त्यति त मलाई थाहा छैन हजुर है, कति मऱ्यो भन्ने त्यति जानकारी छैन। भयङ्कर भयो हजुर।
हजुर।
भयङ्कर भएपछि त्यो यो सेनाहरू आएर अनि त्यही घरमा लिन राख्यो त्यो जो गोली लागेका सेनालाई, त्यो घरमा लिन बसाले।
ए सरकारी सेना त्यहाँ लगेर राख्यो।
त्यहाँदेखि उनीहरूले माथि हेरेका छन् होइन, उनीहरूले कोही अब लच्चा बच्चाहरूले यो क्या भयो त भन्न आउँदाखेरि अनि माथिबाट अहिले के फायरिङ जस्तो गरिरहेका छन्।
हजुर हजुर। ए हजुर,
गरिरहेपछि त्यहाँदेखि भन्नुहुन्छ पछि 3 दिनपछि त्यो लास उठ्यो हजुर।
त्यहाँबाट लग्यो।
त्यहाँबाट लग्यो हजुर। अहिले
कसैले त त्यो घरमा त्यहीँ लागेको गोली भन्छन् त, त्यसो कसैले त्यसो भनिएको छ।
होइन हजुर, त्यो लाग्यो, त्यो लाग्यो होइन, गोली यतातिर लाग्यो हजुर।
यहीँ हो, यता लागेको गोली, यता लागेको सेनालाई चाहिँ त्यहाँ लगेको हो, सेनाले आफै लगेर त्यहाँ राख्यो घरमा।
यता लाग्यो, यता त्यहाँ लाग्यो, आफै सेनाले ल्याएको हजुर। आमा त्यहाँ राख्यो हजुर।
ए
त्यहाँ राखेपछि उठाउन सकेन। अब यहाँ धेरै छ, अब हेलिकप्टर घुमेकै छ।
हजुर हजुर।
अब हेलिकप्टर घुमेपछि अलि त यो भिरन त अलि केही कम भएको हजुर।
कम भयो। ए हस्।
कम भएपछि यता उमातिर कोही मरेको पनि भन्थे, हामी त्यहाँ मात्ता गयौँ हजुर।
हजुर।
त्यही भए हुनाले हामी त एकदमै समस्यामा थियौँ कि हजुर त्यही बेला सर।
त्यति बेला है चपेटामा, दोहोरो चपेटामा है।
त्यही बेला हामी समस्यामा थियौँ। दोहोरो तबियत छ। अब हाम्रो घरमा पनि अलिक गोली लागेकै थियो हजुर।
यतातिर है।
यतातिर गोली पनि लागेको थियो, पर पारीका घरमा पनि एउटा गोली लागेको थियो, ढुङ्गो यत्रो पल पारेको थियो।
ए गोलीले।
हो त्यस्तो पारेपछि हामी त एकदमै यो दुई जिल्लाको सिमाना परेका हुनाले हामी यतापट्टि रुकुममा चाहिँ यता राेल्पा भए हुनाले हामी त्यतिखेर बडा समस्यामा थियौँ सर।
हजुर, यतापट्टि रुकुम होइन त? हजुर, त्यति बेला है।
त्यति बेला समस्यामा थियौँ।
ए हजुर, हुन्छ हुन्छ, धन्यवाद चाहिँ यहाँको जानकारीको लागि, पुराना ऐतिहासिक कुराहरूको लागि है।
हजुर धन्यवाद हजुर है। हजुर ठिक छ हजुर।
हस्।
म तपाईँको नाम पनि दिइसकेँ, रातो ओली हो मेरो।
हजुर हजुर हजुर
अनि म हिजोको स्थानीय हुँ है।
हजुर।